सब केटाहरू लक्की होस् कि मेरो भ्लगमा आएको छस् नि त। ल ल, अर्कोले पनि पोस्ट they है, पोस्ट they सबले। हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। फर्स्ट अफ अल सबजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो अहिले चाहिँ म तल बोबाङतिर जान लागेको, किनकि मैले हेयर कट गर्नुपर्ने हुन्छ। मेरो बाल, म फेरि धेरै लामो बाल पाल्दिनँ नि त। कटिङ मास्टर चाहिँ मेरो सुनिल भान्जा हुनुहुन्छ, उहाँको चाहिँ हेयर कट पसल छ। सो म चाहिँ त्यहीँ हेयर कट गर्न जान लागेको हो। अहिले चाहिँ दिउँसोको ठ्याक्क 2:30 भएको छ, 3 बज्न लागेको छ भर्खर। मेरो भिडियो हेर्नुभएको सबजनालाई एकचोटि मिस गरेको छु मैले। I miss you so much all of you. So मेरो बाल चाहिँ देख्न सक्नुहुन्छ यस्तो टाइपको छ। अब एकछिनपछि उहाँ पुगेर कटिङ गरिसकेपछि फेरि अलिक फरक टाइपको देख्न सक्नुहुनेछ। कटिङ गर्ने भनेको चाहिँ सधैँ एउटै टाइपको हो क्या, सधैँ उही टाइपको बाल कटिङ गर्छु। प्रायः मेरो बाल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, देख्नुभएकै छ। र सो बाँकी कुरा चाहिँ अब यो पछि हेर्नुहोस्। सब केटाहरू लक्की होस् कि मेरो भ्लगमा आएको छस् नि त। ल ल, अर्कोले पनि पोस्ट they है, पोस्ट they सबले। कहाँ कहाँ हो घर तिमीहरूको? हँ? अर्को त यहाँभरि कसैको घर राँखापुला छ कि छैन? कहाँ हो, कसको? ल ठिक छ। कहाँ उहाँ तलबाट नुहाउन यहाँ आएका हो? हँ? यता मसुरीबाट आएका हो? साला। फाइनली गाइज, मैले चाहिँ अहिले हेयर कट गरिसकेँ, देख्न सक्नुहुन्छ होइन। तल तल सल मिलाएर पनि लाइन हानिसकेको छु। यो बाल छेको चाहिँ मेरो भान्जा, प्रिय भान्जा सुनिल भान्जाले हो। सो सुनिलको घर चाहिँ यो हो, देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ बाल छेकेर चाहिँ यहाँ सुनिलको घरमा आएको छु। सुनिल चाहिँ त्यही आफ्नै सेलुनमा बाल छेक्दै हुनुहुन्छ। सो अब बाल छेकिसकेर चाहिँ हामी बल खेल्न जानुपर्ने हुन्छ। म चाहिँ यहाँ आएको छु, अब उनीहरू आउँछन्, त्यसपछि बल खेल्न गइन्छ। सो बाँकी कुरा चाहिँ यो पछिको भिडियोमा है त। सो हामी
नमस्कार छ है सबैहरूलाई, सबै दर्शकहरूलाई नमस्कार छ। मेरो मित्रको ढालेन ओल्ड डिपार्टमा चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यहाँ बेल आइकन गरिदिनु होला, त्यहाँ लाइक दिनु होला, टक्क राम्रो कन्टिन्यू हेरिदिनु होला। त्यो युट्युब च्यानल चाहिँ माया गरिदिनु होला। तपाईँहरूकै माया र ममताले नै हामी अगाडि बढ्ने हो। मिज्यू, बाँकी कुरा भन्दै गर्नु न।
सो हामी चाहिँ अहिले ढोरपाटन आएको होइन। ढोरपाटनमा चाहिँ हामी चाहिँ, सो ढोरपाटनको भ्यू देख्न सक्नुहुन्छ पछिपट्टि कि त्यहाँ चाहिँ घाम लाग्न लागेको छ, घाम बुड्न लागेको छ, त्यही भएर त्यो भ्यू चाहिँ अलि तलको होइन। अहिले मिचुको घर चाहिँ भुजी भन्दा पनि भस्कुङ होइन, भस्कुङ।
भुजी
मेरो घर चाहिँ ट्याक्क त्यहाँ पारिपट्टि त्यहाँ देखिने गाउँ हो।
अहिले ठ्याक्क घाम बुड्न लागेको भएर टल्केको छ। सो अब मेरो ढोरपाटनको भिडियोहरू चाहिँ अब म 3-4 दिन भन्दा पनि 1-2 हप्ताको ग्यापमा आइरहेको छु। सो अब तपाईँहरूले भिडियोमा त देखिसक्नु भएको छ। अब बाँकी कुरो चाहिँ यो पछिको लाइनबाट है त।